यो वृत्ति विकास यतिका वर्षदेखि बन्द भएर हाम्रा साथीहरूमा एउटा नैराश्यपन, एउटा डिप्रेसन जस्तो स्थिति र पलायन हुने एटिच्युडहरू गर्ने मौका मलाई दिनुभयो। र मेरो चिकित्साको यात्रामा यो मेरो ऐतिहासिक फड्को हो, यो मेरो लागि ठुलो कुरो हो र तपाईँहरूकै आशीर्वादले यो सम्भव भएको कुरो म यहाँ सबैको ध्यान आकर्षण गर्न चाहन्छु। म तपाईँहरूको भलाइको लागि गर्छु, मर्छु, म मर्मिट्न तयार छु, यति चाहिँ विश्वास म दिन चाहन्छु तपाईँहरूलाई। निकट 3 महिनाभित्रमा मैले 150 वटा आइसियु पुर्याउने म प्रयासमा छु। तपाईँहरूको आशीर्वाद भयो भने यो सम्भव हुन्छ। र यो राष्ट्रिय बिमा योजना अन्तर्गतका जति पनि औषधि किन्नेहरू अब हाम्रा प्यारा बिरामीहरूले यही फार्मेसीबाट किन्न पाउनेछन् भन्ने पनि तपाईँहरूलाई म एउटा कमिटमेन्ट, आफ्नो यो एउटा कमिटमेन्ट देखाउन चाहन्छु। नेपाल सरकारले आजसम्म पूर्ण बजेट नदिएको हुँदा हामीले सल्लाह गरेर ब्याङ्कबाट ऋण लिएर पनि एमआरआई 1 टेस्ला, 1.5 टेस्ला हाई एन्डको एमआरआई हामीले किन्ने प्रोसेसमा गएर अब यो अन्तिम रूपमा छ। मातृ शिशुलाई अपरेसनमा ल्याउने, उद्घाटन गराएर अपरेसनमा ल्याउने। हामी भित्र बिपी केसीका परिवारका सदस्यहरू होस् या बाहिर हाम्रो संस्थालाई माया गर्ने, सहानुभूति देखाउने, समर्थन गर्ने, सहयोग गर्ने सबैलाई म के भन्छु भने यो संस्थालाई अघि बढाउन, बलियो बनाउन हामी सबै मिलेर एकजुट भएर त्यसलाई एउटा अवसरको रूपमा हामीले लिनुपर्छ भन्ने मेरो हार्दिक अनुरोध छ। यो संस्था एउटा युग पुरुष, नेपालको प्रजातन्त्र, नागरिक अधिकारका महान योद्धा, प्रजातन्त्रको लागि सङ्घर्षका प्रारक र पहिलो जननिर्वाचित प्रधानमन्त्री, समाजवादी विचारधाराका चिन्तक एवं युग पुरुष जसले समाजवादी जीवनशैलीलाई अगाडि बढाएर यस पृथ्वीमा उहाँको अवतरण भयो र उहाँकै नाममा र उहाँकै चिन्तनलाई मध्यनजर राखी यो संस्था 2050 साल अर्थात् 1993मा स्थापित भएको सबैलाई विदितै भएको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँको जुन एउटा भिजन थियो, चिन्तन थियो कि नेपाली जनताले गाउँघरमा सरल सुलभ सेवा, स्वास्थ्य सेवा पाउन् र चिकित्सा शिक्षालाई अगाडि बढाएर एउटा दक्ष जनशक्ति डेभलप गरेर स्वास्थ्य क्षेत्रमा होस् या नेपालको पूर्ण रूपले विकासको क्षेत्रमा ठुलो योगदान होस् भन्ने उहाँको चिन्तन, उहाँको सोचलाई लिएर यो संस्थाको स्थापित भएको भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ। मानव बिपी कोइरालाकै सोचमा आधारित रहेर 2049 साल 5 गते, 2093 18 गते स्थापित यो इन्स्टिच्युट आजभन्दा 31 वर्ष पहिले स्थापित भएको कुरा हामी सबैलाई थाहा भएकै कुरा हो र यो मात्र एउटा नन प्र्याक्टिसिङ इन्स्टिच्युटको रूपमा स्थापित भएको हो आज नेपाल अधिराज्यमा। र यसले आफ्नो शिक्षाको क्षेत्रमा जुन एउटा दक्ष जनशक्ति प्राप्त गर्नमा शैक्षिक स्नातक तहमा MBBS, BDS, BSc nursing, BSc midwifery, BSc MIT, BSc MLT, BSc perfusion technology लगायत स्नातकोत्तर स्तरमा MD, MS, MDHA, MDS, MSc, MSc nursing, MPH तथा सोभन्दा माथिल्लो तहको पिएचडी, फेलोसिप र डिएमएमसिएच समेतको अध्ययन यहाँ भएको कुरा सबैलाई विदितै भएको कुरा छ। अब अहिले आएर यो संस्थाले 31 वर्षमा आइपुग्दा चिकित्सा शिक्षाको उल्लेखित शैक्षिक कार्यक्रमबाट उत्पादित दक्ष, अति दक्ष जनशक्तिले आज हाम्रो देश र देशभन्दा बाहिर अन्तर्राष्ट्रिय, स्वदेश र अन्तर्राष्ट्रिय स्तरमा शिखरमा छ। म आज यो भन्न सक्छु कि नेपाल यो संस्थाले नेपाल मात्र होइन, भारतको वेस्ट बङ्गाल, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश समेतका बिरामीहरूलाई मध्यनजर राखेर दैनिक 3500देखि लिएर 4000 बिरामीहरूको एउटा गुणस्तरीय उपचार सेवा प्रदान गरिरहेको कुरा यहाँ सबैलाई सर्वविदित छ होला भन्ने म ठान्दछु।
र हाम्रो यो डाटा फिगरले देखाएको कुरा खालि म यहाँ स्मरण गर्न चाहन्छु। आफूले जहिलेदेखि यो जिम्मेवारी सम्हालेको छु, यसलाई एउटा चुनौतीपूर्ण स्थितिमा मैले लिएर गएको छु। हुन त मैले यो कार्यकाल 5 वर्षको भए पनि 2.5 वर्ष मात्रै काम गर्ने मौका पाएको छु। भर्खरै भर्खरै पनि वनवासबाट फर्केको छु र वनवासले मलाई धेरै मौका दिएको छ, धेरै ऊर्जा प्राप्त गरिदिएको छ, धेरै कुरा सिकाएको छ, धेरै कुरा सिक्न बाँकी पनि छ, हैन? र यही सिख, यही अनुभवले म आज तपाईँहरू अगाडि उभिएको छु। यो मेरो लागि एउटा सौभाग्य हो, तपाईँहरूको सेवा गर्न पाएको छु र यो मेरो सौभाग्य मेरो जीवनको अन्तिम समयसम्म पनि म स्मरण गर्नेछु भन्ने यहाँ सबैलाई म ध्यान आकर्षण गर्न चाहन्छु। र यस प्रतिष्ठान विभिन्न कारणले विभिन्न परिस्थितिमा जाँदा जाँदै पनि यो संस्था अहिले पनि बलियो गरी उभिएको छ र भोलि पनि उभिनेछ। केही साथीहरू भन्छन् यो संस्था ढल्छ, यो संस्था बिग्रिन्छ, यो खैर सपना त मुङ्गेरी लालले पनि सपना हेर्थ्यो कुनै पनि हिन्दी सिरियलमा, त्यो सपना हेरौँ, सपना हेर्ने सबैलाई अधिकार छ, तर यो सत्य होइन। कहिले आँधी तुफान आउँछ, ऊ जान्छ, त आँधी तुफान आउँदैमा सबै थोक बर्बाद हुँदैन। यो नेचरको एउटा प्रोसेस हो, यो प्रोसेस आउँछ र जान्छ। त्यसले गर्दाखेरि हामीले आत्तिनु हुँदैन। हामीमा एउटा कलेक्टिभ विजडम हुनु पर्यो, एउटा बुद्धिमान व्यक्तिको जस्तो हामी प्रस्तुत हुनु पर्यो, एकजुट हुनु पर्यो र इमान्दारीपूर्वक आफ्ना विगतका वर्तमानका इगोहरूलाई, आफ्ना पूर्वाग्रहहरूलाई हटाएर यो संस्थालाई कसरी अगाडि ड्राइभ गर्ने त्योतिर लाग्नुपर्छ भन्ने मेरो र तपाईँहरूसँगको एउटा आग्रह र सोचका साथ म अगाडि बढ्ने मैले चाहिँ एउटा पाएको छु, ऊर्जा पाएको छु। र यो प्रतिष्ठान म वनवासबाट फर्कने बित्तिकै गएको चैत 30 गते सञ्चालक परिषदको बैठक बोलाउन तपाईँहरूकै प्रयासबाट हामी सफल भयौँ। त्यसले विभिन्न विघ्न बाधाहरू, थाँतिरहेका योजना परियोजनाहरूलाई वैधता दियो, कानुनी रूप दियो, जसले गर्दाखेरि यो संस्थाले एउटा फड्को लिनलाई अगाडि बढ्यो। यो कुरा पनि यहाँहरूलाई म सम्झना गर्न चाहन्छु। र यसलाई म खास गरेर त्यति बेलाका हाम्रा सहकुलपति र त्यति बेलाका स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई हृदयबाट नै धन्यवाद र उहाँप्रति म आभार व्यक्त गर्न किन चाहन्छु भने उहाँले सानो पिरियडमा नै स्वास्थ्य मन्त्रीको जिम्मेवारी लिए तापनि हाम्रो आग्रहमा उहाँले महिना दिनभित्रमै उहाँले सञ्चालक परिषदको मिटिङ बोलाएर यो संस्थालाई निकास दिने उहाँले ठुलो सहयोग गर्नुभएको छ भन्ने म यहाँ सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यही परिप्रेक्ष्यमा यो सञ्चालक परिषदको बैठकले दिएको एउटा निकासका साथसाथै यस संस्थामा विगत 14 वर्षदेखि कर्मचारी साथीहरूको वृत्ति विकास रोकिएको, शैक्षिक शिक्षातिर हाम्रो शिक्षक साथीहरूको 8-9 वर्षदेखि रोकिएको वृत्ति विकास र को पनि फड्को हामीले लिन सफल भएको छौँ। किनभने यो वृत्ति विकास यतिका वर्षदेखि बन्द भएर हाम्रा साथीहरूमा एउटा नैराश्यपन, एउटा डिप्रेसन जस्तो स्थिति र पलायन हुने एटिट्युडहरू डेभलप भएर धेरै नै काबिल साथीहरू पनि पलायन हुने बाध्यतामा गए। अब त्यसलाई हामीले रोक्न सक्छौँ कि भनेर एउटा अथक मेहनत, मैले मात्र भन्दिनँ, म यो मेरो टोटल टिम, बिपिकेएसको फ्यामिली सबैको सहयोगबाट यो सम्भव हुन गयो र संस्था आज बलियो गरेर उभिने मौका पाएको छ भन्ने म यहाँ सबैको ध्यान आकर्षण चाहन्छु। त्यो सँगसँगै यो संस्थामा रोकिएका तलब वृद्धिहरू पनि दुई दुई पटक हामीले यही आर्थिक वर्षदेखि पुर्याउन तपाईँहरूकै सहयोगमा, तपाईँहरूकै सद्भावनामा, तपाईँहरूकै आशीर्वादले हामी सम्भव गर्न सक्यौँ। यो भन्दाखेरि म के भन्न चाहन्छु भने यो मौका मेरो कार्यकालमा मैले पाएकोले म के भन्छु भने म तपाईँहरूप्रति आभारी छु। जीवनभर आभारी किन रहन्छु भने मैले जन्मेर यो संस्थाको जिम्मेवारी लिएर मैले केही गर्न सकेँ, मैले केही तपाईँहरूको मनभित्र एउटा सकारात्मक सोच राख्न सकेँ कि यो मान्छे खराब रहेनछ, यो मान्छे केही गर्दो रहेछ भन्ने एउटा सकारात्मक सोच जुन तपाईँहरूको बिचमा मैले ल्याउन सकेँ, त्यो तपाईँहरूको आशीर्वादले हो।
मैले राजनीतिक भाषण गरेको छैन, हुनसक्छ म भावनामा र पीडित भएर बोल्दैछु होला, तर this is my lifetime achievement. I cannot think more than this. This is my lifetime achievement. No money can give me, no money can give me any satisfaction. No any physical achievement can give me this type of satisfaction which has given me. But I am again repeating, म तपाईँहरूप्रति आभारी छु। तपाईँहरूले यो गर्ने मौका मलाई दिनुभयो र मेरो चिकित्साको यात्रामा यो मेरो ऐतिहासिक फड्को हो, यो मेरो लागि ठुलो कुरो हो र तपाईँहरूकै आशीर्वादले यो सम्भव भएको कुरो म यहाँ सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यसै परिप्रेक्ष्यमा अब केही केही थातिरहेका कुराहरूमध्ये अब यही कार्तिक 26 गते, आउँदो कार्तिक 26 गते 8, 9 वर्ष, 9 वर्षदेखि मैले डाटा हेर्दाखेरि 9 वर्षदेखि नहुन सकेको के अरे यो दीक्षान्त समारोह यही कार्तिक 26 गते सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा हुने निश्चित भएको छ र यसको तयारीको लागि हामी सबै लागेको छौँ भन्ने पनि यहाँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। संस्थानमा विगतमा धेरै रोकिएका अप्ठ्यारा अडचनहरू फुक्दैछ। यो सबै तपाईँहरूकै आशीर्वादले, तपाईँहरूकै सहयोगले फुक्दैछ र भविष्यमा अझै पनि फुक्दैछ। मेरो 7-8 महिनाको कार्यकालमा अझै पनि यसरी फुकाउँदै म जानेछु भन्ने तपाईँहरूको अगाडि म वचनबद्धता र एउटा के अरे भने कमिटमेन्ट म गर्दछु। म जबसम्म हुन्छु तबसम्म तपाईँहरूको भलाइको लागि गर्छु, मर्छु, म मरमिट्न तयार छु। यति चाहिँ विश्वास म दिन चाहन्छु तपाईँहरूलाई। र अर्को कुरो म के भन्न चाहन्छु, कृपया यसलाई एउटा व्यावहारिक रूपमा लिनुहोला, एउटा प्र्याक्टिकली लिनुहोला। के भने मेरो यो 5 वर्षको कार्यकालमा मैले 2.5 वर्ष काम गर्न पाउँदा पनि मैले के कति काम गरेँ, अब यसका केही फिजिकल रिक्वायरमेन्ट अर्थात् हामीले भौतिक रूपमा संस्थाको शैक्षिक क्षेत्रमा, बिरामीको सेवाको क्षेत्रमा या अनुसन्धानको क्षेत्रमा हामीले गरेका, मेरो कार्यकालमा 2.5 वर्ष मैले काम गर्न पाउँदा पनि मैले गरेका कुराहरूको केही लिस्टहरू भन्न चाहन्छु। कृपया अल्छी नमानिकन, धैर्यता राखिकन सुनिदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ। र यसले के देखाउँछ भने मैले तपाईँहरूको सेवाको लागि, यो संस्थाको लागि मैले जुन एउटा इमान्दारीपूर्वक गरेका प्रयासहरूको खालि एउटा लिस्ट हो। बोल्दा बोल्दै केही छुट्ला, माफ गर्नुहोला। तर के भन्न चाहन्छु भने यो अस्पताल 150 शय्याको अस्पताल थियो, यसको विकास विस्तार हुँदै अहिले 913 शय्यामा छ भन्ने कुरो यो अस्पतालको डाटाले भनिरहेको छ। मेरो कार्यकालमा म यहाँ आउँदाखेरि कोरोनाको महामारी थियो र त्यो महामारीको बेलामा म यहाँ प्रवेश गरेँ मेरो पहिलो मेरो नियुक्तिका साथ। त्यस बेलामा यहाँ 32वटा आइसियु थियो, त्यसलाई हामी सबैले मिलेर 74 आइसियु बनायौँ। डबल फिगर भन्दा पनि हामीले क्रस गऱ्यौँ। आज यस धरानका या पूर्वाञ्चलका बिरामीहरूले पहिलेको तुलनामा राम्रो सेवा पाएका छन्, तर अझै पनि यो अपूर्ण छ र यसलाई अझै 74बाट 150 पुर्याउने योजनामा म कार्यरत छु र निकट 3 महिनाभित्रमा म यसलाई 150वटा आइसियु पुर्याउने म प्रयासमा छु। तपाईँहरूको आशीर्वाद रह्यो भने यो सम्भव हुन्छ र भएर रहन्छ। म यति तपाईँहरूको अगाडि वचनबद्धता म राख्न चाहन्छु, किनभने आइसियु यो एरियाको एउटा डिमान्ड हो, यो एरिया बिरामी बचाउने एउटा थलो हो। त्यसले गर्दाखेरि यो मेरो कार्यकालको प्रायोरिटी पनि हो, यो कुरा म भन्न चाहन्छु। त्यसरी नै इमर्जेन्सीमा हामीले त्यसको एक्सटेन्सन गरेर, त्यसको डेभलप गरेर हामीले 40वटा जेनरल बेड, 8वटा एरियामा इलेक्ट्रिक बेड विथ मोनिटर सहित हामीले कम्प्लिट गरेर त्यसलाई सञ्चालनमा ल्याएर बिरामीहरूको एउटा क्वालिटेटिभ गुणस्तरीय उपचार पहिलेको तुलनामा भएको छ भन्ने कुरो, इभन यहाँका जनमानसहरूको पनि रिपोर्ट छ भन्ने यहाँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा केही वर्षदेखि यहाँ बन्द फार्मेसी थियो, त्यसलाई म आएदेखि यसलाई खोलेको अवस्था थियो। मेरो एक वर्षको वनवासमा त्यसलाई विभिन्न कारणले बन्द गरियो, तर त्यसलाई फेरि पुनः सञ्चालनमा हामी ल्याउने भइसकेका छौँ। अब यसलाई महिनादेखि 2 महिनाभित्रमा हामी यसलाई सञ्चालनमा ल्याउँछौँ र यो राष्ट्रिय बिमा योजना अन्तर्गतका जति पनि औषधि किन्नेहरू अब हाम्रा प्यारा बिरामीहरूले यही फार्मेसीबाट किन्न पाउनेछन् भन्ने पनि तपाईँहरूलाई म एउटा कमिटमेन्ट, आफ्नो यो एउटा कमिटमेन्ट देखाउन चाहन्छु र त्यसमा हामी दिनरात कार्यरत छौँ। यसमा मेरा पदाधिकारीको ठुलो सहयोग छ मलाई र सबै साथीहरूले यसमा सहयोग गर्नुभएको छ। यो एक्लै मैले सोचेर मात्र हुँदैन भन्ने यो पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरो, मेरै कार्यकालमा यहाँहरू सबैलाई सर्वविदितै छ, यहाँ 256 स्लाइसको सिटी स्क्यान यहाँ जडान भएर सेवामा आएको छँदैछ। अर्को कुरो म के भन्न चाहन्छु भने एमआरआई ठुलो समस्या थियो, तर अब यो रहँदैन। कसरी रहँदैन भने नेपाल सरकारले आजसम्म पूर्ण बजेट नदिएको हुँदा हामीले सल्लाह गरेर ब्याङ्कबाट ऋण लिएर पनि एमआरआई 1 टेस्ला 1.5 टेस्ला हाई एन्डको एमआरआई हामीले किन्ने प्रोसेसमा गएर अब यो अन्तिम रूपमा छ र आउँदो 3 महिनाभित्रमा यो एमआरआई यहाँ जडान भइसक्छ। अब समय परिस्थितिले हामीलाई साथ दिँदै गएको खण्डमा त्यसैले एमआरआईको पनि आवश्यकता जुन खड्केको थियो त्यो पनि अब सोल्युसनतिर गइसकेको कुरा म भन्न चाहन्छु। अर्को कुरा, हामीले यसपालि नेपाल सरकारसँग तपाईँहरूकै प्रयासबाट लबिङ गरेर तुलनात्मक रूपले केही असल बजेट पाएको हुनाले तमाम पुराना उपकरणहरू जुन 20-25 वर्षदेखि मर्मत समार पनि गतिलो भएको थिएन, तिनीहरूलाई हामीले विस्थापित गरेर अब नयाँ उपकरणहरू ल्याउने हामी प्रोसेसमा गइसकेका छौँ। कतिपयहरू उपकरण के अरे खरिद भएर जडान पनि भइसकेका छन्, कतिपय उपकरणहरू अहिले प्रोसेसमा छ र निकट भविष्यमा 2-3 महिनाभित्रमै यो जडान हुँदै जानेछन्। र खास गरेर हामीले डेन्टलपट्टि डेन्टल कलेजमा सर्टेन इन्स्ट्रुमेन्ट्सहरू नभएर डेन्टल कलेजको सेवा अवरुद्ध थियो, डेन्टल कलेज नेगेटिभ ब्यालेन्समा गएको थियो। त्यसलाई परिपूर्ति गर्नलाई हामीले त्यसलाई टप प्रायोरिटीमा राखेर हामीले 30वटा डेन्टल चेयर थप्यौँ र बाँकी अरू 30-40वटा चेयर पनि हामीले थप्ने जाँदैछौँ भने हामीले ओपिजी मेसिन पनि इन्स्टल गरिसक्यौँ, सिबिसिटी हामी अब खरिद प्रक्रियामा गइसकेका छौँ र सँगसँगै हामीले क्याड क्याम पनि हामीले खरिद गर्ने प्रोसेसमा गइसकेका छौँ। र यहाँ म के भन्न चाहन्छु भने यी सेवाहरू जहाँ कमजोर छन् त्यसलाई बलियो बनाउँदै जाने, जहाँ नन प्रोडक्टिभ छ त्यसलाई प्रोडक्टिभ गर्दै लैजाने, अर्थात् संस्थाको आर्थिक पक्षलाई कसरी बलियो बनाउन चाहिन्छ, कसरी बलियो बनाएर लान सकिन्छ भन्ने सोचका साथ डेन्टल सर्जरी डेन्टल कलेजलाई हामीले प्रायोरिटीमा राखेको हौँ। किनभने त्यहाँ केही चिजका कमी, केही उपकरणका कमीहरूले नेगेटिभ ब्यालेन्समा गएको, कुनै डेन्टलका साथीहरूको कमी कमजोरी होइन। त्यसले गर्दाखेरि हामी व्यवस्थापन पक्षले गर्नुपर्ने कर्तव्य र धर्म अब सुरु भएको छ र यसको परिणाम हजुरहरूले 3 महिनापछि पाउनुहुन्छ र मेरो कार्यकाल सके पनि त्यसपछि याद गर्ने हुनुहुन्छ कि यो फलानु आएर के के गरेर गयो, त्यो नै मेरो ठुलो सम्पत्ति हुनेछ। यहाँबाट लिएर जाने मेरो गिफ्ट नै त्यो हुनेछ कि मैले के के गरेँ, मैले के के गर्न सकेँ, तपाईँहरूको आशीर्वादले, मेरो पदाधिकारीहरूको सहयोगले, मेरो टिमले। र योभन्दा खुसीको कुरो एउटा व्यक्तिलाई के हुन सक्छ? तपाईँहरू आफै कल्पना गर्नुहोस्, एउटा व्यक्तिलाई योभन्दा कतिको खुसी के हुन सक्छ? म त्यसैले तपाईँहरूप्रति बारम्बार भन्दैछु, आभारी छु। तपाईँहरूले मलाई मौका दिनुभएको छ र मैले यो काम गर्ने मौका पाएको छु। अब भन्दै जाँदा के अरे मातृ शिशु 400 शय्याको अस्पताल स्वयं एउटा ठुलो स्ट्रक्चर। अहिले अस्पताल जुन पुरानो यो इन्डियन गभर्मेन्ट, इन्डिया गभर्मेन्टको जुन कोलाबोरेसनमा बनेको संस्थाकै रूपमा ठुलो विशाल रूप आउँदैछ। हामीले यसलाई कार्तिक 26 गते नै, म त्यो पनि नयाँ कुरा भन्दैछु यहाँहरूको अगाडि, कार्तिक 26 गते नै अस्ति मन्त्री, सम्मान्य प्रधानमन्त्री, मान्य मन्त्रीज्यूहरूको कुरा हुँदाखेरि सकिन्छ भने यसलाई 26 गते नै दीक्षा समारोहकै बेलामा यसलाई चाहिँ उद्घाटनमा लगाउँ भन्ने कुरामा मैले अस्ति विदेशबाट फर्किँदाखेरि सरकारवालाहरूसँग काठमाडौँमा मिटिङ गरेँ। मिटिङ गरेर उनीहरूले कमिटमेन्ट त देखाएका छन्, तर हामीले जसरी भए पनि दीक्षान्त समारोहको बेलामा एमसिएच मातृ शिशुलाई अपरेसनमा ल्याउने, उद्घाटन गराएर अपरेसनमा ल्याउने र जुन यो मातृ शिशुप्रतिको जुन अप्ठ्याराहरू छन्, इन्फ्रास्ट्रक्चर गाह्रो अप्ठ्यारो छन्, त्यसलाई पनि एउटा नयाँ रूप दिएर क्वालिटी अफ सर्भिसलाई अगाडि बढाएर एजुकेसन क्षेत्र के अरे मेडिकल एजुकेसनलाई पनि अलिकति बलियो बनाएर लग्ने प्रयासमा अहिले आएर मातृ शिशु कल्याणको जुन छ इन्फ्रास्ट्रक्चर छ त्यसको 90% काम भइसकेको छ र 10% यही 2 दिन 10% यही 2-3 महिनामा सिद्ध्याएर यसलाई कार्तिक 26 गते उद्घाटन गराएर प्रयोगमा ल्याएर बिरामीहरूको गुणस्तर सेवामा अर्को फड्को हान्ने कुनै जुन भएको छ, यो सबै तपाईँहरूकै आशीर्वादले भएको छ, यो सबै तपाईँहरूकै कारणले भएको छ। र म पुनः भन्छु, म तपाईँहरूप्रति आभारी छु, किनभने यी सब ऊर्जा तपाईँहरूले मलाई दिनुभएको हो, यो गर्ने इच्छा शक्ति तपाईँहरूले मलाई बढाउनु भएको हो र यसको लागि म पुनः पनि तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। र मलाई आभार व्यक्त गर्नमा कुनै पनि अप्ठ्यारो लागेको छैन, खुसी लागेको छ कि म यसरी बोल्न पाएको छु तपाईँहरूको अगाडि। अब भन्दै जाँदाखेरि यो 400 शैय्याको अस्पताल अब 2 देखि 3 महिनाभित्रमा यो ह्यान्डओभर भएर सर्भिसमा जाँदैछ भने अर्को कुरा यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा अङ्कोलोजी क्यान्सरको उपचारको लागि हामीले अहिले आएर प्रिलिमिनरी स्टेजमा ओपिडी सर्भिसदेखि लिएर केही इन्टरनल मेडिसिनभित्रका बेडको एडजस्टमेन्ट त गऱ्यौँ, तर अहिले आएर हामी के गर्न सकेका छौँ भने यी 30 बेड जुन रिक्वायरमेन्ट छ, मिनिमम रिक्वायरमेन्ट क्यान्सर पेसेन्टको लागि हाम्रै इन्फ्रास्ट्रक्चरभित्र हामीले राख्ने भयौँ, गर्ने भयौँ र यो महिना दिनभित्रमा नै यसलाई हामीले सञ्चालनमा ल्याउने परिस्थितिमा पुगिसकेको छु र यसमा हामी कार्यरत छौँ। त्यो पनि यहाँहरूको म ध्यान आकर्षण गर्न चाहन्छु कि क्यान्सर रोगीको उपचार फुल फ्लेजेड रूपमा हामी सुरु गर्छौँ, यसको लागि समय सीमा 1 महिना छ, यो पनि यहाँहरूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। अर्को कुरो कृपया मेचीदेखि महाकालीसम्म काठमाडौँ बाहेक त्यो पनि किर्तिपुरमा बर्न सेन्टर छ, तर बीपीकेएचएसले अब महिना दिनभित्रमा बर्न सेन्टर, बर्न वार्डको सेवा सुरु गर्दैछ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ उद्घोषित गर्न चाहन्छु। अब फेरि पनि मैले भन्दाखेरि यो सबै चिज गर्ने गराउने तपाईँहरूकै इच्छा शक्ति, तपाईँहरूकै आशीर्वादले हो, अरू के पनि होइन। नत्र भने बर्न युनिट मेचीदेखि महाकाली कहिले थिएन भने अब आएर अहिले आएर महिना दिनभित्रमा कसरी सञ्चालन हुँदैछ त भनेपछि यो सबै तपाईँहरूको प्रेरणाको स्रोत, तपाईँहरूको ऊर्जा शक्तिको स्रोत, किनभने तपाईँहरूको आशीर्वादले नै मलाई गर्ने ऊर्जा दिइरहेको छ र यस्तो यस्तो एउटा नयाँ नयाँ चिज गर्ने जुन मलाई ऊर्जा दिनुभएको छ, पुनः म आफ्नो आभार यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, नेपाल सरकारले पनि यसपालि हामीलाई माया गरेको, सहयोग गरेको, तुलनात्मक रूपले अगाडि बढेको कुरा पनि यहाँ सबैलाई म ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल सरकारले अति आवश्यक उपकरणहरूमा mammogram, C-arm, biochemistry analyzers, anaesthesia work stations, ECMO, 100 थान बेड, पोर्टेबल अल्ट्रासाउन्ड सञ्चालनमा ल्याइँदैछ र हामीले बर्न युनिटको लागि 20वटा बेड हिजो मात्रै नै हामीले जडान गरिसकेका छौँ र बाँकी बेड अब हामी एक दुई दिनभित्रैमै जडान गर्दै महिना दिनभित्रको योजनालाई पूर्ण रूप दिने रूपमा हामी अगाडि बढेको कुराहरू, बेडको पनि जडान भइरहेको कुरा, भइसकेको कुरा पनि म के अरे यो फार्मेसी बिल्डिङ पनि अब ह्यान्डओभरको परिस्थितिमा पुगिसकेका छ र बर्न वार्ड त्यसकै सेकेन्ड फ्लोरमा बन्दैछ भन्ने पनि यहाँ म भन्न चाहन्छु। र बर्न वार्डको लागि हामीले एमसिएच गरेको जनशक्ति एसोसिएट प्रोफेसरलाई पनि हामी यहाँ पोस्टिङ गराइसकेको छु। त्यसले गर्दाखेरि सेवा मात्र इन्फ्रास्ट्रक्चर र बेडले मात्र हुँदैन, इन्स्ट्रुमेन्टले मात्र हुँदैन, त्यसलाई सञ्चालनमा ल्याउने कुराहरूको पनि यहाँ परिबन्ध भइसकेको कुरा पनि यहाँ म भन्न चाहन्छु। अब यो संस्थाले इन्टरनेसनल लेभलमा एक्सपोजर, मेमोरेन्डम अन्डरस्ट्यान्डिङ, समझदारी र सम्झौताका कुरामा अलिकति यहाँ राख्न चाहन्छु। बिपि कोइराला विज्ञान प्रतिष्ठानले 2049 सालमा स्वायत्त संस्थाको रूपमा विकास तथा विस्तार गरी अन्तर्राष्ट्रिय स्तरको सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्दाखेरि त्यही सन्दर्भमा बेल्जियमको इन्स्टिच्युट अफ ट्रपिकल मेडिसिन एन्ट्रेपमा संस्थागत रूपले कालाजारको नियन्त्रण निवारणको लागि 5 वर्षको लागि विगत 1.5 वर्ष अगाडि हामीले पुनः त्यसलाई पुनर्जीवित गरेर हामीले पुनः त्यसलाई उसमा अन्डरस्ट्यान्डिङमा लगेर एमयुमा गएर हामीले गरिसकेको कुरा पनि यहाँ याद दिन चाहन्छु। नेदरल्यान्डको म्यास्ट्रिक युनिभर्सिटीसँग पनि सहकार्य गर्नको लागि हाम्रो बाइलेटरल डायलग भइरहेको छ र निकै भविष्यमै हामी सम्झौता गर्दैछौँ भन्ने कुराको पनि यहाँ म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। र साथसाथै म भर्खरै इङ्ल्यान्डको टुरमा हुँदाखेरि संस्थागत रूपले अफिसियली टुरमा थिएँ, म कुनै व्यक्तिगत घुम्न गएको होइन। त्यो इङ्ल्यान्डको म 4-5 चोटि पहिले पनि गइसकेको ठाउँ हो र यसपालि म गएको थिएँ दुईवटा कामले। एउटा बोल्टन युनिभर्सिटी म्यान्चेस्टरसँग एमयु गर्ने, त्यो कुराहरू त फोटाहरू सामाजिक सञ्जालमा पनि आइसकेका छन्, साथीहरूले पनि हेर्नुभएको होला भन्ने म विश्वास राख्दछु। र उनीहरूले एकदमै इच्छा व्यक्त गरेका छन् र केही समयभित्रमै बोल्टन युनिभर्सिटी म्यान्चेस्टरसँग हाम्रो एमयु हुँदैछ। एमयु अन्तर्गत विद्यार्थीको एक्सचेन्ज, फ्याकल्टीको एक्सचेन्ज, दुइटै के अरे बिरामीको सेवातिर होस्, अनुसन्धानतिर होस्, रिसर्चतिर होस्, सबैतिर होस् भन्ने कुरो पनि यहाँ ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसैले अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो विस्तार, अन्डरस्ट्यान्डिङको विस्तार भइरहेको कुरा पनि यहाँ म भन्न ध्यान आकर्षण गर्न चाहन्छु। र यही परिप्रेक्ष्यमा यो जुन वृद्धि विकासको कुरा अघि हामीले गऱ्यौँ, त्यो गर्दा गर्दै हामीले नियमावली संशोधनको पनि केही कुराहरू म यहाँ राख्न चाहन्छु। 2055 सालमा आवश्यक संशोधन सुधार गर्न नेपाल सरकारले लोकसेवा आयोगको सामान्य सिद्धान्त बमोजिम शैक्षिक तथा कर्मचारी सेवा सरसुविधा सम्बन्धी नियमावली मसौदा लेखन पुरा गर्नलाई लोकसेवा आयोगबाट पनि परामर्श प्राप्त भए पश्चात यही गएको सञ्चालक परिषदको 45औं सभामा त्यसलाई थप गृह कार्य गरी एवं झन् यसलाई परिमार्जित गरेर लैजाने गरी यसलाई के अरे परिमार्जन गरेर आउँदो सञ्चालक परिस्थितिमा चाहिँ त्यसलाई पारित गर्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। र यो संशोधनको कार्य पनि तीव्र गतिले हुँदैछ र यो दीक्षान्त समारोहको अग्रिममा जुन गेस्ट लिस्टको लागि हामी सञ्चालक परिषदको मिटिङ बसाउँदैछौँ, त्यसमा यो एजेन्डा हामी राख्छौँ र यो संस्थासँग धेरै नै सेन्सिटिभ कुरा भएको हुनाले त्यसलाई हामी पारित गर्छौँ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। र अर्को कुरो, अब यो संस्थाको बारेमा यति कुरा गर्दाखेरि यो संस्था नेपाल लगायत पूर्वाञ्चल क्षेत्रका धरोहरको रूपमा भए तापनि यो संस्था आज यदि बलिएको छ, उभिएको छ भने यहाँको स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकार, यहाँका बुद्धिजीवी, व्यापारी, राजनीतिक साथीहरू, विभिन्न विभिन्न पार्टीका साथीहरू सबैको सहयोगले यो संस्था आज बलियो भएको छ। र म यही प्राङ्गणबाट सबैसँग हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो संस्थालाई जुन विभिन्न कार्यका समयमा राजनीतिक कारणले, राजनीतिक हस्तक्षेपले हाम्रो स्वायत्ततामा जुन प्रहार भयो, स्वायत्ततामा प्रहार भएर आज हामी ऋणात्मक स्थितिमा पुग्यौँ। शिक्षा आयोगको गलत नीतिले गर्दाखेरि हामीले हाम्रो जुन स्रोत र साधन थियो वर्षको झन्डै झन्डै 100 करोड रुपियाँ त्यो गुम्यो। अहिले आएर दुर्भाग्यवश भन्नु परिरहेको छ, म इच्छुक छैन बोल्न यो भाषा, तर म बाध्य भएर यहाँहरूको अगाडि मैले राख्नै पर्छ, किन एउटा सिपाहीको रूपमा आफ्नो मालिकको अगाडि कुरा राख्नै पर्छ मैले, नत्र भने म बेइमान सिपाही हुनेछु। त्यसैले मालिकको अगाडि मैले एउटा इमान्दार सिपाहीको रूपमा के भन्न खोजिरहेको छु भने राष्ट्रिय बिमा पोलिसी अन्तर्गत हामी सहभागी हुँदा हुँदै पनि आज 55 करोडको आसपासमा हाम्रो पैसा होल्ड भएको छ। आज दसैँको मुखमा हाम्रो कमाएको पैसा, हाम्रो कमाउने पैसा यता शिक्षा आयोगको गलत नीतिले घुम्ने, अर्को सरकारको नीतिमा पार्टिसिपेट गर्दाखेरि 55-55 करोड रुपियाँ होल्ड हुने। अब हामी कता जाने त? अब हामी कता जाने त? हामी कसरी बाँच्ने त? कसरी उभिने त? भनेपछि यो मर्मलाई, यो समस्यालाई समाधान गर्नलाई यहाँ उपस्थित बिपिक्याचएसका हाम्रा परिवार साथीहरू त छँदैछन्, तर योसँग सरकार राख्ने सम्पूर्ण राजनीतिक पार्टीसँग, सम्पूर्ण बुद्धिजीवीहरूसँग, सम्पूर्ण सरकारवाला उद्योगपतिहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु भने